18। पिनासको कथा। 1। कमरेड सङ्घर्ष। सेतो कुहिरो फाट्यो र झलमल्ल घाम लाग्यो। तिम्रा भिजेका लुगा पनि बिस्तारै ओभाए। तिमी आफ्नो गतिमा केही अगाडि बढ्यौ। त्यसै बेला तिम्रा अगाडि शहीद स्मृतिद्वार आइपुग्यो। सडकले माला लगाए जस्तो गुम्बज आकारको त्यो स्मारक युद्धको उत्कर्षका बेला बनेको थियो, तर अहिले त्यसको रङ खुइलिसकेको थियो। झट्ट हेर्दा त्यो कुनै सस्तो सर्कसको हल्काफुल्का जोकर जस्तो देखिएको थियो। त्यो विदीर्ण ढोका देखेर तिमी छक्क पर्यौ। एक समय त्यो ढोका वर्गीय मुक्तिको एउटा शक्तिशाली प्रतीक थियो। देशभरि अभियान छेडिएको थियो त्यस्ता ढोकाहरू निर्माण गर्ने। तर किन त्यो यति चाँडै आमाबाबु बिनाको तुरो बालक जस्तो भएको? त्यसलाई रङरोगन गर्नेहरू कहाँ हराए? फेरि तिमी प्रश्नको कारागारमा थुनियौ। शहीदद्वारको बगलमा एउटा अधवैँसे दारीवाल झाँक्री तन्त्रमन्त्रका थोत्रा किताब फिजाएर चकटीमा बसेको थियो। उसको अनुहार झन्डै झन्डै चिनिया कम्युनिस्ट पार्टीको गद्दार नेता लिन प्याओको जस्तो थियो। चुच्चे खबटे मसिना आँखासहित तामा रङको। उसले आफ्नो कपडाका थोत्रा जुत्ता आफू छेउ राखेको थियो। उसका अगाडि महाकालीको तन्त्रमुद्राको पुरानो तस्बिर थियो। हातहरूमा खड्ग र नरमुण्डहरू बोकेकी सर्वाङ्ग नग्न महाकाली, खुट्टाले शिवलाई कुल्चिएर रातो जिब्रो निकालेकी। महाकालीको तस्बिरसँगै सिलावरको थालमा पहेँला अक्षता थिए। थालसँगैको एउटा कचौरामा खरानी र अर्कामा पानी थियो। अधवैँसे झाँक्री एउटी तरुनी तर शरीर सुकेर बाँसको भाटा जस्ती भएकी गाउँले आइमाईको टाउको अठ्याएर कामुक भावमा पिनासको सानो कथा भत्क्याउँदै फुफू गर्दै फुकिरहेको थियो। अनिरुद्ध पाँडे भनी नाम भएका थिए कोही पाटन नगरमा बसेका। अनिरुद्धजीका त्यसै गाउँ नेरै बसेका रहेछन् पनि सर्प धेरै। रुखै क्यामुनाको छ साक्षी गुहाई, पिनासको जरो समेत भयो दुर्दुहाई। तिनै फेरि चुट्की बजाएर गन्नु, धोलो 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 त भन्नु। सडकलाई माझ पारेर उभिएको त्यो मूल्यहीन स्मारक, अश्लील झाँक्री लिन प्याओ र त्यहाँको त्यो काली लाग्दो दृश्य देखेपछि तिमीलाई अनायास रिङ्गटा लाग्यो, वाक वाक आउला जस्तो भयो। तिमीले त्यो अवमूल्यन भएको स्मारकसहितको दृश्यलाई पटक्कै हेर्न सकेनौ। तिमी त्यो त्रासद अवस्थालाई बिर्सन बेतोरले उत्तर दिशातर्फ दौडियौ। 2। अलिकति दौडेपछि स्वाँ स्वाँ बढ्यो। तिमीलाई आफू बुढ्यौलीतिर बढेको अनुभव भयो। अहिले नै कसरी बुढा भयो? तिमीलाई आराम गर्न मन लाग्यो। केही अगाडि खरीको रुख थियो, त्यसमा चौतारो चिनिएको थियो। चौतारो धेरैतिर चर्किएको थियो। बस्ती माझको त्यो चौतारो गाउँको अमूल्य सम्पदा थियो। गर्मीमा मानिसहरू त्यहाँ आएर शीतलता लिन्थे र जाडोमा एकछिन सुस्ताउँथे। तिमी सुस्ताउन त्यहाँ बस्नासाथ मुलुकका प्रसिद्ध तान्त्रिक जामना गुभाजु आइपुगेर तिमीसँगै बसे। उनको हातमा आइफोनको 6S संस्करण थियो। उनले ढाका टोपी, खादीका कमिज सुरुवाल र कश्मीराको कोट लगाएका थिए। उनको अनुहारमा असङ्ख्य चाउरी थिए। कपाल र दारी जुङ्गा पुरै सेताम्य थिए। उनलाई देख्नासाथ तिम्रो आशावाद जागृत भयो। तिमीले ठान्यौ बेवारिस सपनाहरूले अब वारिस पाउनेछन्, मुक्ति अभियानले नयाँ दिशा पक्रिनेछ। नमस्कार काका, सन्चै हुनुहुन्छ? तिमीले सोध्यौ। के सन्चो छ भन्नु? उनले विरक्तिएर भने। किन र काका, के भएको छ? मेरी बुढी भुइँचालोले पुरिएर बितिनी बाबु, अब म एक्लो भएँ। उनी झन् निन्याउरा भए। कहिले काका? 2072 साल वैशाख 12 गते, आज 9 महिनाको मासिक हो। काकी कति उमेरकी हुनुहुन्थ्यो? 2072। अनि तपाईँ? म उनीभन्दा एक वर्ष जेठो त हुँ। यत्रो अवधि बाँचेर पनि जीवनप्रतिको मोह छुटेन। फेरि यो अनन्त बुढ्यौलीमा काकी किन चाहियो हजुरलाई? ऊ बितेपछि मेरो सर्वस्व गइगयो नि बाबु। ऊ मेरी अर्धाङ्गिनी मात्र होइन, मेरो तान्त्रिक ज्ञानकी सहधर्मी र सहयात्री पनि थिए। उसको अभावमा म सेनापति बिनाको सैनिक जस्तो भएको छु। उसको निधनले दक्षिण र उत्तर दिशाबाट आएका कालो जादु गर्नेहरूको मनोबल बढ्या छ। तन्त्रको युगलाई निमित्यान्न पार्ने षड्यन्त्र हुँदैछ। यो हाम्रा गाउँ सहरको निम्ति निकै खतराको विषय बन्दैछ। हाम्रोमा काला जादुगरको प्रभाव बढ्न थाल्या हो र काका? हो त, उनीहरू तन्त्रवादलाई विस्थापित गरेर जादुवाद स्थापना गर्न उद्धत छन्। उनीहरू कालो जादुको आतङ्क फिजाएर सारा मानिसलाई भस्म पार्न चाहन्छन्। यसमा मुलुकका सबै मुखियाहरू फसिसकेका छन्। कोही चोखो छैन। प्रजातन्त्रवादी, वामपन्थी, नववामपन्थी, जातिवादी, क्षेत्रीयतावादी आदि सबै मुखियाहरू उनीहरूका पाल्तु जस्ता भइसकेका छन्। मेरी बुढी बितेपछि मेरो आधा शक्ति समाप्त भएको छ। म पुरानो जामना गुभाजु रहिनँ। अब त त्यो खतराको सामना गर्न नसक्ने अवस्थामा भएँ। म भात खान्नथेँ, त्यसैले मेरो नाम जामना रहेको हो। नेवारीमा जा भन्या भात र मना भन्या नखाने अर्थ हुन्छ। भात नखाँदा म असाधारण शक्ति अभ्यास गर्थेँ, तर बुढी बितेपछि म भातको दास अर्थात् भातमारा भएको छु। एकैछिनमा तिम्रो आशावादमा ठुलो भुवाङ पर्यो। जामना तिमीभन्दा निकै भावुक र निराश देखिन्थे। उनका आँखा रसिला थिए। त्यति भन्दा भन्दै उनका आँखाबाट आँसुका गेडा झरे। त्यो देखेर तिमीलाई एकछिन पनि चौतारामा बस्न मन लागेन। तिमी पखेटा काटिएको जटायु झैँ विह्वल भयो र जामनालाई अभिवादन गरेर त्यहाँबाट छिटो छिटो फुत्क्यौ।
मन्त्रको शक्ति क्षीण भएका तान्त्रिक जावना गुवाजु अझै उदास देखिन्थे। अब उनको टाउको भर्खरै आत्महत्या गरेर झुन्डिएको मानिस चाहिँ आइफोनको स्क्रिनतिर झुकिएको थियो।